चर्चित गायिका भिमो गुरुङ र लोक तथा दोहोरी चर्चित गायक चिज गुरुङले आज यस्तो कुरा जानकारी गराउनु भएको छ। आफूहरू तमोधी विशेष लोसर कार्यक्रम र 2022लाई विदाई कार्यक्रममा युकेमा उपस्थित भए पनि विभिन्न सहरमा निकै नै कार्यक्रम गर्ने अवसर मिलेको र युकेवासी आमा बुवा तथा दाजुभाइ तथा दिदी बहिनीहरूको यति धेरै माया र साथ पाउँदा आफूहरू निकै खुसी भयो भनेर जानकारी गराउनु भएको छ। दर्शकबिन नमस्कार। दर्शकबिन यो भिडियो पुरा हेरेर र सुनेर हामीलाई अन्त्यसम्म साथ दिनुहोला। निकै नै चर्चित लोक तथा दोहोरी गायक लन्ठुबाट आफूलाई निकै नै परिचित गर्न सफल भएका लोक तथा दोहोरी गायक चिज गुरुङलाई लोक तथा दोहोरी चर्चित गायिका भिमो गुरुङले आज यस्तो कुरा सार्वजनिक गर्नुभएको छ। आफूहरूले युकेमा विशेष तमोधी विशेष कार्यक्रम आफूहरू युकेमा विशेष गरेर आफूहरूले धेरै कार्यक्रमहरू गरेर आफूहरू नेपाल फर्किसके पनि जानकारी गराउनु भएको छ। बेलायतवासी आमा बुवा तथा दाजुभाइ तथा दिदी बहिनीहरूको यति धेरै माया र साथ पाउँदा आफूहरू निकै खुसी भएर चर्चित गायिका भिमो गुरुङलाई आफूले युकेमा रहेका सम्पूर्ण दाजुभाइ तथा दिदी बहिनीहरूसँग यति धेरै लाइभ दोहोरी गाउँदै यति धेरै लोसार विशेष कार्यक्रम पनि धेरै रमाइलो गर्न पाउँदा आफू निकै खुसी भएर चर्चित गायक चिज गुरुङले जानकारी गराउनु भएको छ। पछिल्लो समय आफूसँग भिमो गुरुङ र चिज गुरुङ र सुरेन गुरुङ आए पनि आफूहरू सुरेन गुरुङ भने आफ्नो विशेष कामको सिलसिलाले गर्दा सुरेन गुरुङ केही दिन पहिला नेपाल आउनुभएको र आफू चर्चित गायक चिज गुरुङले जानकारी दिएअनुसार आफूहरूले बेलायतमा रहेको विभिन्न सङ्घ संस्था र विभिन्न विभिन्न साङ्गीतिक कार्यक्रमहरूमा आफूहरू उपस्थित भएर विभिन्न सहरमा गएर यति धेरै रमाइलो गर्न पाउँदा आफू निकै खुसी भएको र आफू बेलायत पहिलोचोटि गए पनि आफूहरूलाई बेलायतवासी आमा बुवा तथा दाजुभाइ तथा दिदी बहिनी र विशेष आयोजकहरूले यति सम्मान गरेको पनि उहाँले जानकारी गराउनु भएको छ। आफूहरूको निकै नै सम्मान कार्यक्रमहरू पनि विभिन्न सहरमा भएको र आफूहरू सक्दो आफूहरूले बेलायतवासी आमा बुवा तथा दाजुभाइ तथा दिदी बहिनीहरूले आफूहरूले रमाइलो गरेर आफूहरूले साङ्गीतिक कार्यक्रमहरू विभिन्न सहरमा गर्दै आफू नेपाल आए पनि आफूले बेलायतको आफूले गरेको विशेष कार्यक्रमहरू भने आफूले कहिले पनि नभुलेर यति धेरै माया र साथ पाउँदा आफू निकै खुसी भएन चर्चित गायक चिज गुरुङले जानकारी गराउनु भएको छ। पछिल्लो समय आफू र भिमो गुरुङ बेलायत आए पनि भिमो गुरुङसँग आफूले स्टेज कार्यक्रम सेयर गर्न पाउँदा आफू निकै खुसी भएर विभिन्न विभिन्न सङ्घ संस्थाहरूले आफूहरूलाई विशेष कार्यक्रमहरूमा निमन्त्रणा गर्दै विभिन्न सहरमा जान पाउँदा आफू निकै खुसी भएन चर्चित गायिका भिमो गुरुङले जानकारी गराउनु भएको छ। आफू र चिज गुरुङले विभिन्न सहरमा गएर यति धेरै लाइभ दोहोरी गाउँदै र विशेष गरेर घले लोसारमा पनि आफूहरू उपस्थित भएर र विभिन्न।